दर्शकवृन्द, वास्तवमा बिचारी भुन्टीको दुश्मन भनेकै ती सासू भनौदी हुन्। बिचारी भुन्टीलाई सुरुदेखि अहिलेसम्म दुःख दिइरहेका छन्। भुन्टीमाथि नराम्रो सोच र बिचारी भुन्टीलाई दुःख दिने चाहने भनेको यिनै सासू भनौदी हुन्। यो सबै षड्यन्त्र मेरै सासूले गरेको हो भन्ने कुरा सायद बिचारी भुन्टीलाई थाहा थियो होला। त्यही भएर भुन्टीको सपनामा ती सासू भनौदी राक्षसनी डायनको रूपमा आएर हाँस्दै भनेका हुन्छन्, यो सबै मैले गरेको हो, तेरो पेटको बच्चा मैले मारेको हो, तेरो हिँड्ने बाटोमा तेल खसाएर तैँले बच्चा जन्मिने बित्तिकै हामी आमा छोरीसँग बदला लिन्छु भनेर भनेकी थिइस्, त्यही भएर मैले तेरो बच्चा जन्मिन नपाउँदै मैले मारिदिएँ भनेर भनेपछि बिचारी भुन्टी भने यो कुरा सुनेर आगो हुन्छिन् र ढुङ्गा उठाएर सासूलाई मार्ने लाग्दा भुन्टी भने झसङ्ग हुन्छ र बिउजिन्छ र सासूको त्यो शब्द सुनेपछि सहन नसकी सासू भनौदीलाई खोज्दै छतमाथि जान्छ र सासू बसेको हुलचेयरमा एक लात हान्छ र घाँटी समात्दै तँ होइन मेरो पेटको बच्चा मार्ने भनेर ती सासू भनौदीलाई भुइँमा पछाडिदिएको हुन्छ। देखेको सपनामा सासू भनौदीले बोलेको शब्दले भुन्टीले सम्झेपछि सासू भनौदीलाई गएर आक्रमण गरेका हुन्छन्। सपना र शङ्काकै आधारमा आफ्नो सन्तानलाई मार्ने षड्यन्त्र गर्ने, आफूमाथि अन्याय गर्ने र सासू भनौदीलाई ठिक ठाउँमा ल्याउन र सजाय दिन बिचारी भुन्टीले गरेको आक्रमण निकै नै स्वाभाविक छ। सासूले भने यो सजाय पाउनै पर्छ। बिचारी भुन्टीले गर्नुपर्ने काम निकै जानेर आफू होसमै यो आक्रमण गरेका हुन्। तर घरको सबै सदस्यले भने यो भुन्टीको मानसिक अवस्था गयो, यो पागलै भयो, त्यही भएर यसले हाम्री आमालाई यस्तो गरेको हो भनेर उल्टै बिचारी भुन्टीलाई पागलखाना हालेको देख्न सकिन्छ होला अब आउने भागमा। दर्शकवृन्द, भनिन्छ नि सत्यको जहिले पनि जित हुन्छ। हो दर्शकवृन्द, ढिलै भए पनि ती सासू भनौदीले भुन्टीको पेटमा भएको बच्चा मारेको कुरा सबैले थाहा पाउने नै छन् एक न एक दिन। र दर्शकवृन्द, यदि तपाईँहरू पनि छिटैभन्दा छिटै यो सबै कुरा र भुन्टीको बुढा भूपेन्द्र र सबै परिवारले थाहा पाओस् र यी नकचरी सासू भनौदीलाई छिटोभन्दा छिटै जेलमा भएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी अवश्य जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।